हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोजोलोपा। सधैँ चाहिँ नयाँ बिहानीसँग न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ फेरि पनि आइसकेको छु। साथीहरू, स्वागत छ हजुरलाई मेरो च्यानलमा। साथीहरू, के गर्दै हुनुहुन्छ? म चाहिँ भर्खर भर्खर उठेको भन्दा नि उठेर सुँगुरलाई चारो सारो दिइसकेर अनि अब चाहिँ मुख धोएर अनि बसिरहेको छु। साथीहरू, तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? सुँगुरले चाहिँ चारो खाँदैछ। के भयो फेरि, खाइसकिस्? सबै खा, सबै सबै मजाले खाऊ। सुँगुरलाई चाहिँ चारो हालिदिइसकेको। अनि सुँगुर यत्रो यत्रो भएको छ। ओइ, बाहिर निक्लि। मकैको डोड खाँदैछ। हिजो चाहिँ हामीले मकैको उयो उसिनेको थियौँ, अनि मकैको खोया हालिदिएको थियौँ, त्यसरी खाँदैछ खोया। यो चाहिँ सानसानो छ। यो चाहिँ एकैचोटि ल्याएको, एउटा ठुलो एउटा सानो भयो। यो चाहिँ यत्रो नै थियो अरे, यो चाहिँ अनि अलिक ठुलै थियो अरे, त्यो चाहिँ बढ्यो। अब खाइसक्यो, खाने बित्तिकै हग्नु जान्छ यिनीहरूको बेहोरा कस्तो छ। यता पनि हगेर भर्खर निक्लिएको। इस।
हगेर अरे, मुख धोएर होइन, ब्रस गरेर होइन?
हो।
अब कुरा गर्नुहुन्छ। हेलो साथीहरू, दर्शन। यो नानीले के गर्छ?
लौरो। मैले चाहिँ साथीहरू बिहानै उठेर दाल पकाइसकिसकेँ। अब दाल खाली गरेर सब्जी पकाएर भात पकाउने। अनि म चाहिँ अलिक छिट्टै उठेको थिएँ, अनि बुढी चाहिँ भर्खर उठेको। भर्खर उठेको भन्दा नि उठेर आधी घन्टा एक घन्टा जति लाग्छ क्या टोइलेट जानलाई। त्यही भएर मैले चाहिँ उठ्ने बित्तिकै सुँगुरलाई चारो दिएर दाल बसाइहाल्छु नि। नानीहरूलाई स्कुल जानु ढिलो हुन्छ। यहाँ सुतिरहेछ। ल साथीहरू, अब म चाहिँ लागेँ अब कामतर्फ। अनि तपाईँहरूलाई अब तपाईँहरू के गर्नुहुन्छ? म चाहिँ अब यस्तै त हो नि, काम खडाखुडुक। अब जानु पऱ्यो मकैबारीतिर, एउटा मुर्कुटा बनाएर लिएर। मकै उम्रिन लाग्यो, अनि अब बेलैमा राख्नु पऱ्यो, नत्र मकै चराले खतम गर्छ। साथीहरू, अब यस्तै छ। मेरो बुढी चाहिँ उस मेकअप गर्दै एकदम पुष्पास कम्पनी। साथीहरू, मैले चाहिँ दुईवटा यहाँनिर दुईजनालाई खटाइसकेको छु मकै रुङ्नलाई। अब मकै चाहिँ अस्ति रोपेको उम्रिन लाग्यो। अनि एउटा चाहिँ उहाँ छ, एउटा चाहिँ यहाँ छ। अब हावाले हरर पात हल्लाउँछ, अनि मान्छे जस्तै बनाइदिएको छु के। अनि साथीहरू, दिमाग झापालीको दिमागसँग सक्दैन नि त, फेरि झापालीको दिमागसँग सक्दैन। यस्तै छ साथीहरू। अब ल, अब लागेको साथीहरू म चाहिँ। ए, यहाँनिर मकै रुङ्नलाई उम्रिन लाग्यो नि त अब। अनि अब यहाँनिर दाइले के गर्नुभएको हो भन्दै हुनुहुन्थ्यो हाम्रो छिमेकी दाइले। अनि अब रुपीले वाक्कै लाग्यो भन्दा नि उम्रिन लागेपछि अग्रिम सुरक्षा गर्नु पऱ्यो नि। फेरि मकै उम्रियो भने, उम्रिएर त फेरि जान सबै खाइसकिहाल्छ। अनि त्यही भएर साथीहरू, यसरी लाउनु भयो भने चाहिँ ठ्याक्क हुन्छ तपाईँहरूले। हामी चाहिँ यसरी लगाएको छौँ। मैले नि यसरी आजदेखि लाएँ। अब एक हप्ता हुन आँट्यो, मकै उम्रिने बेला भइसक्यो। यसरी लाउनु होला सबैले। अनि दिमाग लाउनुपर्छ के, बल होइन पासा, बुद्धि लगा, बुद्धि दिमाग लगा भन्छ नि।
त्यस्तै हो, यस्तरी दिमाग लाग्यो, अब हिँड्यो। हेलो साथीहरू, हामी चाहिँ दोकान आइसकेको छौँ। अनि दोकान आएर चाहिँ हाम्रो नेट 2 दिनदेखि चलेको थिएन। अनि मैले वर्ल्डलिङ्कमा फोन गरेर भर्खर अनि जानकारी गराएर, अनि मैले चाहिँ जानकारी अब वर्ल्डलिङ्कको यहीँको नम्बर थिएन, हाम्रो झापाको नम्बर थिएन। मैले जावलाखेलमा फोन गरेर काठमाडौँमा अनि उहाँलाई भनेर उहाँले अब समस्या इस्यु गराइदिएको छु, 12 बजीसम्ममा तपाईँको सुनवाई हुन्छ भन्नुभएको छ। अब आएर बनाइदिन्छ भन्नुभएको छ। अब हेरौँ वर्ल्डलिङ्क नेट कतिको फास्ट छ। चल्नु त राम्रै चल्छ, अब सर्भिसहरू चाहिँ राम्रै छ। अब हेरौँ। ल साथीहरू, अब म चाहिँ बाहिर निक्लिनु पर्ने हुन्छ, बाहिर निक्लिन आँटेको। अब म चाहिँ लागेँ। फेरि फोन आयो। अनि म चाहिँ लागेको साथीहरू, अब यस्तै छ होइन।
हेलो।
साथीहरू, यो चाहिँ हाम्रो दोकानको छेउमा एउटा फेरि सैलुन पनि छ। म चाहिँ सैलुनमा कपाल काट्नु आएको। अब मेरो कपाल यस्तो भइसक्यो नि त, यहाँ चाहिँ यस्तो छ। उहाँ चाहिँ भाइ हो होइन, भाइले जस्तो सुकै कपाल पनि काट्नुहुन्छ। म चाहिँ यहाँ कपाल काट्नु आइसकेको छु साथीहरू। यस्तो छ कैसँगले। अब चाहिँ म कपाल काट्न लागेको। अनि कपाल काट्ने, कपाल लामो लामो भइसकिसक्यो, नराम्रो देखिन्छ नि त। मेरो चाहिँ कपाल यति लामो भइसकिसक्यो, अब भाइले काटिदिनुहुन्छ।
कलर हानिदिएको कि भएन, सोचे जस्तो कलरै आएन।
किन?
फेरि कालो हानिदिन्छ। सोचे जस्तो आएन कि मलाई।
कालो कलर म नि काटेर कालो कलर लाऊँ भनेको।
मान्छे आएछ है। हजुर, यो 2-3 दिनदेखि बन्द छ। तपाईँको अर्को स्टोरी यहाँ मासु पसल छेउमा छ। त्यो मासु पसल छेउमा छ। यो मासु पसल छ नि यहाँको अटो लाइनको उतापट्टिको हो, त्यसको यतापट्टि छ।
बाटो मासतिर। कहाँ जानुभएछ हाम्रो खड्का भाइ?
हुँ?
भाइ कता जानुभएछ?
भाइ बिरामी छ अरे, काकी कि को हो बिरामी हुनुहुन्थ्यो।
त्यही त अस्ति भन्दै हुन्थ्यो, काकीलाई लिएर हस्पिटल आएको छु भन्दै हुन्थ्यो।
शुक्रबार पनि आउनु भएन, शनिबार अब बन्दै हो, अझ आइतबार पनि बन्दै भन्नु नि साह्रै छन् कुरो बुझ्दाखेरि।
बिर्ता सिटी आएको छु भन्थ्यो त्यो अस्ति मैले फोन गर्दाखेरि। फाइनली साथीहरू, मैले चाहिँ कपाल काटिसकिसकेँ। हो। हाम्रो चाहिँ नेटको तार यस्तरी चुडाइदिएको रहेछ। यहाँ चाहिँ नयाँ तार लगाएँ। साथीहरू, हाम्रो चाहिँ भर्खरै वर्ल्डलिङ्कले नेट बनाएर गइसकेको छ। अब वर्ल्डलिङ्कको मान्छे आएर सर्भिस चाहिँ राम्रै लाग्यो। अनि म चाहिँ यो मेरो भिडियो मार्फत वर्ल्डलिङ्कलाई के भन्छु भने धेरै धेरै धन्यवाद, तपाईँहरूको यति राम्रो सर्भिसले गर्दाखेरि तपाईँहरूको नेटवर्क विश्व सामु पुगोस् होइन। म चाहिँ वर्ल्डलिङ्कलाई यही भन्न चाहन्छु, किनभने सर्भिसै हो नि त मान्छेलाई चाहिने भनेको बेला अनि ठ्याक्क हुइदिने, अब भन्ने बेला आएर सर्भिस गरिदिने। अब नेट चलेन भन्ने बित्तिकै मान्छे फरक आएर गरिदिने, एकदम दामी, मलाई चाहिँ मन पर्यो होइन। तपाईँहरू पनि वर्ड नेट जोड्न चाहनुहुन्छ भने, वाइफाई राख्नुहुन्छ भने वर्ल्डलिङ्कको राख्नुहोस्, एकदम राम्रो, सर्भिस पनि राम्रो होइन। तपाईँको अब त्यत्रो तार चुट्टाएको थियो, उहाँदेखिको यहाँ उताबाट तानेर तार चुट्टाइदिएको थियो, नयाँ तार ल्याएर फेरिदिनु भयो, तर बिना कस्ट, फ्री हो। यो सर्भिस भनेको यो हो त। तपाईँहरूले वार्षिक रूपमा मन्थली पेमेन्ट गरिराख्नु भएको छ भने अनि त्यही मनीलाई युटिलाइज गरेर त्यही पैसामा पनि खै सामानहरू फेरिदिँदाखेरि हुने रहेछ त नि। अर्को हामीले चाहिँ डिजिलिङ्कको लगाएको छौँ घरमा। घरमा चाहिँ डिजिलिङ्कको अलिकति बिग्रियो भने मान्छे आउँछ, पैसा लान्छ, मान्छे आउँछ, पैसा लान्छ। तर वर्ल्डलिङ्कको चाहिँ एकदम राम्रो, तार सबै फेरिदियो, नयाँ तार नयाँ यो सबै बनाएर गयो, तर free service, free. Thank you Worldlink भन्दै साथीहरू म चाहिँ अब बाहिर जानुपर्ने हुन्छ होइन। अघि चाहिँ यता चारपानीतिर गएर आएँ, अब चाहिँ आज दुर्गापुर बजार हो अनि दुर्गापुर जान आँटेको साथीहरू। अब म चाहिँ लाग्छु दुर्गापुरतिर साथीहरू। तपाईँहरूलाई म जग्गा जग्गाको समय अनुसारको अपडेट दिँदै जान्छु। आज चाहिँ म साथीहरू कपाल काटेको तपाईँहरूलाई कस्तो लागेको छ मेरो कपालको कटिङ हेर्नु होला, दामी छ। मेरो चाहिँ कपाल यहाँ चाहिँ यस्तो पारेको, किनभने यो चाहिँ पहिला सानोमा उयो भएको थियो क्या, पिलो आएको थियो, अनि पिलो आएर अनि त्यो चाहिँ ठक्क उयो भएको थियो क्या, फुटाएको। साथीहरू मलाई के भएको भएको तपाईँहरूसँग बोलेपछि त निन्द्रा झ्याउ आइदिन्छ क्या, अनि त्यही भएर। ल साथीहरू यस्तै छ, अब कामहरू गर्नै पर्यो, नगरी नै हुँदैन। ल साथीहरू अब लागेँ म आफ्नो कामतर्फ।
अब हराउँछ तल गएपछि तै।
ल साथीहरू, जसको जेसुकै भए पनि खानु चाहिँ छोड्नुहुन्न भन्ने मलाई लागिरहेछ। ल साथीहरू म चाहिँ अब मलाई चाहिँ तपाईँहरूलाई थाहा छ त, बाहिर निक्ल्यो कि खाजा नखाइ हुँदैन क्या, त्यही भएर आफ्नै दोकान छेउको पसलबाट मागियो भेज चाउमिन खाएँ ल। मिठो। फाइनली साथीहरू हामी चाहिँ घर आइसकिसक्यौँ। अनि अब अहिले चाहिँ दोकानबाट 4:30तिरै आइसक्नुपर्छ, किनभने सुँगुरलाई चारोहरू दिनु पर्यो बेलुका, अनि त्यही भएर हामी चाहिँ आइसकिसक्यौँ साथीहरू। अब अनि आएर सुँगुरलाई चारो दिइसकिसक्यौँ। अब चाहिँ फेरि अब खानाको सुरुवात गर्ने बेला भइसकिसक्यो साथीहरू। ल म चाहिँ लागेँ अब खाना बनाउन सघाउनलाई। ल साथीहरू मेरो चाहिँ कामहरू यस्तै भएर बितिरहेछ। अनि साथीहरूमा हामीले चाहिँ खानासाना खाइसकिसक्यौँ। खाना खाएर सुत्ने बेला, सुत्नुभन्दा अगाडि तपाईँहरूलाई थाहा छँदैछ म चाहिँ भ्लग इन गर्छु भनेर। साथीहरू यहाँ चाहिँ अस्ति मेरो बुढीलाई सरप्राइज दिनुभएको फुल छ है, दामी छ नि होइन। हामीले चाहिँ दुईतिर मैले दिएको अनि मेरो बहिनीले दिनुभएको बुढीलाई दुवैतिर खाटमा सिरानीको ओरतिर परतिर राखेको छौँ। ल साथीहरू यस्तै छ, अब कामहरू हल्का फुल्का हुँदैछ अनि गर्दै अगाडि बढ्दैछ साथीहरू। मैले चाहिँ हिजो 51 भिडियो हालिसकेको छु साथीहरू। 51 भिडियो हाल्दाखेरि लगभग म तपाईँहरूलाई मेरो भ्युज अनि उयोहरू सबै सुनाउँछु ल। मेरो लाइक चाहिँ कति भएछ भने नि 100 कति 9 कि कति भएको थियो, अनि भ्युज चाहिँ 5000 अनि 5933 कि कति भएको थियो। अनि सबै देखाउँदो रहेछ। अनि त्यस ल साथीहरू, यतिको भए पनि मेरो प्रगति भइरहेछ। तपाईँहरूले माया देखाइदिनु भएको छ मलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझ धेरै माया देखाइदिनु होला, अझ धेरै मलाई सपोर्ट गरिदिनु होला है त साथीहरू। यति भन्दै अब भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाका साथ साथीहरू बिदा चाहन्छु। बाई बाई साथीहरू, सबैलाई गुड नाइट। स्वस्थ रहनुहोस् साथीहरू, मस्त रहनुहोस्। Bye bye.